पोखराको सूर्यदर्शन सहित 5 सहकारी प्रकरणका मुख्य आरोपी जीवी राई फरार छन्। यिनै सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व डीआईजी छविलाल जोशी पूर्व पक्षका लागि कारागारको बासमा पुग्दा रासोपाका सभापति रवि लामिछाने भने 4 जिल्लाबाट धरौटीमा रिहा भएका छन्। लामिछाने विरुद्ध पर्सामा मुद्दा दायरको तयारी भइरहेको छ। बुटवलको सुप्रिम सहकारी प्रकरणमा पूर्व डीआईजी जोशीलाई सोमबार जिल्ला अदालत रूपन्देहीले पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। यो सँगै उनी कारागार चलान भएका छन्। तर एउटै मुद्दामा फरक फरक प्रतिवादीमाथि फरक फरक आदेश आउनु र मुख्य आरोपित अझैसम्म पक्राउ नपर्नुले आम रूपमा शङ्का उत्पन्न गरेको छ। जीवीलाई पक्राउ गर्न र लामिछानेलाई थुन्न सकेको देखिँदैन भने जोशीलाई कारागार चलान गरेर सरकारले आफ्नो शक्ति प्रदर्शन गरेको टिप्पणी हुँदै आएको छ। जोशी यसअघि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा 50 लाख र पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा 88 लाख धरौटीमा रिहा भएका थिए। बुटवलमा पनि सुप्रिम सहकारी ठगीको अभियोग दर्ता भएपछि अदालतमा उपस्थित भएका जोशीलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश भएको हो। सोही सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले रासोपाका सभापति लामिछानेलाई भने 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। लामिछाने धरौटीमा हिरासत मुक्त मात्रै भएनन् कि थुनछेक बहसका क्रममा न्यायिक हिरासतमा समेत बस्नु परेन। सुप्रिम सहकारीको रकम अपचलनका मुख्य नायक गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष गीतेन्द्र बाबु जीवी राई विरुद्ध पनि गत वैशाखमै मुद्दा दर्ता भएको थियो। सहकारीको करोडौं रकम कुम्लाएर विदेशमा फरार भएका जीवीलाई पक्राउ गरेर नेपाल ल्याउन सरकार र प्रहरी असक्षम सिद्ध मात्रै भएको छैन कि गम्भीर समेत बनेको देखिँदैन। यसबाट जीवीको पहुँच माथिल्लो तहसम्म रहेको हुन सक्ने आशंका गरिरहँदा सानालाई ऐन ठुलालाई चैन यो नेपाली उखानको चरितार्थ समेत भइरहेको देखिन्छ। सरकारले सहकारी पीडितका समस्यालाई समाधान गर्ने भन्दा पनि झनै गिजुलिरहेको टिप्पणी भइरहेको छ। आफ्नो राजनैतिक अभिष्ट साध्न सहकारी प्रकरणलाई दुरुपयोग गरेको कतिपयको तर्क छ। सहकारी प्रकरणलाई राज्य र राजनीतिक दलहरूले नै राजनीतिक रङ्ग दिएको आरोप समेत लागिरहेको छ।
त्यही पार्टीको अर्को चाहिँ एकै दिनमा 10 लाख धरोटी दिएर चाहिँ छुट्ने हैन, त्यही अपराध गरे बापत हैन। न्यायपालिका पनि कस्तो कस्तो खालको हैन, त्यहाँ 50 लाख, त्यहाँ 55 लाख, त्यहाँ 65 लाख, त्यो एउटै एउटै खालको, त्यहाँ 1 करोड, त्यहाँ एउटै खालको अङ्कको धरौटी लिने कुरा पनि कहीँ जायज हुन्छ? र यसलाई चाहिँ राजनीतिकरण गरिएको छ र के अरे यसलाई अन्यत्र मोड्ने, खास चाहिँ के भनेदेखि जीवी राई जस्ता ठगहरू हैन, अन्तर्राष्ट्रिय ठगहरूलाई चाहिँ यहाँ नल्याउने हैन, र यो चाहिँ ठग चाहिँ यसैलाई बनाउने, एउटा अन्यत्र मोड्ने, मुद्दालाई अन्यत्र मोड्ने काम नै गरिरहेछ।
रासोपाका नेता तथा सांसदहरूले आफ्नो सभापतिलाई राज्यले प्रतिशोध साधेको आरोप लगाउँदै आएका छन्। सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएपछि लामिछानेको सांसद पद निलम्बनमा परेको छ। संसदको हिउँदे अधिवेशन सुरु भएसँगै लामिछानेको निलम्बित पद फिर्ता ल्याउन दबाब बढाउनु रासोपा सांसदहरूको दैनिक जस्तै बनेको छ।
हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ।
सहकारी पीडितको बचत रकम फिर्ता गराउँदै न्याय दिने कार्यतर्फ अग्रसर हुनुपर्नेमा राजनैतिक प्रतिशोध र पूर्वाग्रह साध्ने काम जो जो सरकारमा पुगे पनि सबैले गरेका देखिन्छन्। सत्ता र पहुँचमा रहेकाहरूलाई सहकारी प्रकरणले नछुने तर पहुँच बाहिर रहेकालाई भने छानी छानी मुद्दा चलाउने र ठुन्ने रणनीतिले हजारौं बचतकर्ताको अरबौं रकम फिर्ता हुनेमा अन्यल कायमै छ। सहकारी प्रकरणमा सरकारले व्यक्ति पछि फरक फरक व्यवहार देखाएको प्रश्न देखिन्छ। कसैलाई एकै दिनमा अदालतमा उपस्थित गराएर धरौटीमा छाडिएको नजिर हुँदा कसैलाई 4-5 जिल्ला घुमाएर करोडौं धरौटी मागिएको छ। त्यसो त सरकारले न्यायालयले गर्ने निर्णयमा कुनै हस्तक्षेप नगरेको भन्दै स्पष्टीकरण दिने गरे पनि एउटै प्रकरणमा फरक फरक आदेश आउनुले भने संशय पैदा गरेको छ। सहकारीको रकम अपचलनमा प्रत्यक्ष नजोडिएकाहरूलाई समेत सहकारी ठगीको मुद्दादेखि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाएको देखिन्छ, जसबाट सरकारले यो प्रकरणलाई आफ्नो अनुकूलतामा प्रयोग गरेको आरोप समेत लाग्दै आएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।